दिशा फेरि ल।
Happy Valentine Day my.
यहाँ यहाँ यता
ल है साथीहरू, करेन्ट त होइन, 2 PM। मलाई चाहिँ क्याप्सिकमहरूको होइन, अनि त्यसपछि गाजरहरू सबै मिक्स गरेर बना।
ल ल ल ल।
Hello everyone, good morning, welcome back to my channel Kalpana's भ्लगमा स्वागत छ यहाँहरूलाई। आज पनि न्यू दिन न्यू भ्लग लिएर आइसकेकी छु साथीहरू। सो अवश्य पनि स्वीकार्नु होला मेरो युट्युब फ्यामिली, युट्युब परिवारले होइन। स्वागत छ कल्पना अधिकारी भ्लगमा होइन। अनि आज पनि मैले सुरुवात गरेँ भुराभुरीको अगाडि बसेर। यहाँ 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 कतातिर कुनातिर लुकेर बसेको छ।
कस्तो राम्रो अन्डा है।
कस्तो राम्रो अन्डा रे। सो साथीहरू, अनि आज मर्निङ टाइममै मैले स्टार्ट गरिरहेको छु, हजुरहरूलाई welcome गरिरहेको छु साथीहरू होइन। अनि आज चाहिँ के रहेको छ, के रहेको छ, के रहेको छ, आज के हो के हो भन्नुपर्दाखेरि म कतिको राम्री भएको छु भनेर पुरा हेरिरहेको छु यहाँ।
आज के हो? गोली काली।
ल बाई बाई बाई, आज पनि हाम्रो घरमा चाहिँ के पाक्दैछ भन्नु पर्दाखेरि चाहिँ मासु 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 पाक्दैछ। अनि सानो मान्छे चाहिँ हिजो पनि स्कुल जाँदाखेरि रोयो होइन, आज पनि रुनी रे, अनि लन्च पनि नखाने रे, के पनि नगर्ने रे होइन। त्यही भएर चाहिँ अब हिजो लन्च नगरिकन गएको, अब उहाँ पनि लन्च गरेन। त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ अब केही खुवाएर पठाउनु पर्ने हुन्छ साथीहरू होइन। अनि खाना बनाउँदैछु है। आज चाहिँ मेरो आफ्नो स्टाइलले बनाउँछु। अस्ति स्टाइलले बनाउँदा बनाउँदै बुढाले झस्स के के हालिदिनु भयो हालिदिनु भयो, यति मिठो भए जस्तो लागेन। त्यही भएर चाहिँ म आज यहाँ पुरा भुटिरहेको छु साथीहरू। के भयो? यिनीहरू कुकुर बिरालो हो साथीहरू, यीलाई हेर्नु, यहाँ यहाँ कुकुर बिरालो।
ए मलाई बल्यो, त्यही भएर मैले लिएको।
त्यो ड्रेस लाउनु पर्छ पर्दैन?
आज त शुक्रबार हो, हाफ छुट्टी।
Happy Valentine Day my dear.
ल ल ल ल ल, त्यहाँ हेर्छ, भित्र हेर्छ, भित्र। ल ल ल,
अब
मैले दिएको रे। ल त्यहाँ ऊ त्यहाँ पेपर नि रहेछ। ल ल ल ल ल, त्यहाँ पेपर नि छ भित्र, हेरिस् न मैले कस्तो।
ल
ए भगवान्, यिनीहरूको यहाँ म यहाँ भर्खर आएको साथीहरू है।
ल
Happy Valentine Day my dear wife, lots of love, Maya.
यहाँ माथि 2025।
ल साथीहरू
Happy birthday to you.
पाँचजना।
ए
ल है, अब के होला जस्तो छ होइन, यत्रो समयपछि अब मलाई चाहिँ
Happy birthday
ननिकाल्छु न, ननिकाल्छु। किन निकाल्नु लागेछ?
यो यहीँबाट त्यहीँबाट हो,
न न न, निकाल्नु पर्दैन क्या, झन् यस्तो राम्रो छ।
हट्न।
हेर्छ न यहाँ। ए मामु त
ल ल ल, यसो प्लास्टिकमा हाल्यो भने यतिकोमा यसरी दिने हो नि।
ए
Papa,
ए
उसको बाउले जस्तो गरे
के त
ए यहाँ यसमा हालिसकेको थिएँ होइन, यो चाहिँ म राखिदिन्छु।
त्यस्तै। यता आउनु भनेको
ए यो नेचुरल हो नि, सुनिस् न।
थाहा छ भने मलाई यस्तो त महिना महिनामा जहिले ल्याएर दिन्थे तेरो पापाले, महिनाको 25 गते जहिले पनि मलाई। ल है साथीहरू, मलाई पोच चाहिँ यस्तो है। ल
ल ल ल ल ल ल ल ल ल, ओठवा ओठवा, ल ल ल। ए ओठाले चाहिँ गर्छ फेरि। ल ल, ओठवा ओठवा।
मेरो यहाँ दुईटा बोयफ्रेन्डहरू छन् होइन।
म चाहिँ
अनि त्यसपछि भनेको चाहिँ आज के अरे प्रेम दिवस, प्रणय दिवस अनि भ्यालेन्टाइन डे।
भ्यालेन्टाइन्स डे।
साथीहरू म चाहिँ बाहिर गएर बाहिरबाट यसो आएर बुढाले यसो एउटा रोज पनि दिएन भनेर भन्दै बसी गरेको थिएँ। अनि सो पहिला पहिला चाहिँ बच्चा नहुँदाखेरि चाहिँ महिनाको 25 गते हाम्रो एनिभर्सरी, जहिले पनि महिनाको 25-25 गतेतिर जहिले मलाई एउटा एउटा रोज ल्याएर दिएको हुन्थ्यो होइन। अहिले थुप्रै भएको थियो, बच्चा बच्ची भएपछि त माया पनि धेरै नै टाढा टाढा हुँदो रहेछ क्या हो होइन। अनि भ्यालेन्टाइन डे यताउतामा पनि मतलब छैन। अनि आज चाहिँ अब के कस्तो गर्दो रहेछ भन्ने चाहिँ लागिरहेको थियो, तर एउटा रोज चाहिँ ल्याएर दिनुभयो, धेरै धेरै धन्यवाद। मेरो लागि यो पनि एकदम धेरै बिग सरप्राइज भने जस्तै भएको छ। म त आएर भर्खर टुसुक्कै यहाँनिर बसे मात्र हो होइन, ठ्याक्क ल्याएर रोज दिनुभयो साथीहरू। अब मलाई थाहै नभइसक्यो भने मैले भिडियो बनाउने कुरा भएन। अहिले चाहिँ मैले हजुरहरूलाई भिडियो बनाएर देखाएको छु होइन। ल अब केही भन्नु न त नि आज भ्यालेन्टाइन डेको दिन, ल भन्नु त साथीहरू।
ल के भनिस् ल।
अब अरूको यताउता गरेर त्यसरी मनाइयो होला होइन, मेरो चाहिँ बस सिम्पलै होइन। अनि त्यसपछि भनेको चाहिँ ठ्याक्क त्यो म्युजिकले गर्दा कपिराइट आउला भन्ने डर। अनि अब मैले त यो कुरा गरेँ होइन, thank you very much होइन, ह्याप्पी भ्यालेन्टाइन डे। मैले त बिहानै फर्स्ट मैले नै विस गरेँ हो बुढालाई होइन। अब बुढाले चाहिँ मलाई रोज ल्याएर अहिले चाहिँ विस गर्नुभयो। अनि सो अब के भन्छ अरे, के भन्न चाहनुहुन्छ हजुरले चाहिँ मलाई एउटा मायाको दुई शब्द जाओस् त ल,
आउन सफा ल ल सुनाइसे त नलजाइ हेर्न।
भन्नु, दुई शब्द जाओस् त मायाको, के भन्न चाहनुहुन्छ? ए गर्नु नहेरेर।
आज प्रणय दिवसको दिन चाहिँ मेरो प्रिय बुढीलाई चाहिँ अरू केही दिनु नसके पनि एउटा गुलाबको फुलले चाहिँ एउटा मायाको आभास गराउन चाहन्छु है। म चाहिँ त्यही भन्न चाहन्छु। अरू त
अनि अलिकति छिटो होइन, यो रोजको उयोसले के भन्छ अरे, यो अलिकति छिटो भयो साथीहरू होइन।
यहाँ रोइसकिस् ए
मलाई एउटा डायमन्ड रिङ आएको थियो नि, हो त्यो चाहिँ सायद उहाँले चाहिँ अब यही टाइममा दिन्छु भनेर भन्नुभएको थियो, तर मलाई चाहिँ अलिक अगाडि नै भएको थियो सरप्राइज एउटा, त्यो चाहिँ होइन, त्यो एउटा गिफ्ट चाहिँ अगाडि नै भएको थियो, होइन भने चाहिँ आज आइपुग्थ्यो होला होइन।
खै दिसे त, दिसे त,
नगर्छु बेबी।
यस्तै नै रहेको छ है।
देऊ न।
ल आमा यहाँ काँडा चाहिँ घोप्छ।
ल त यो रियल फुल हो है गाइज, यो ओरिजिनल।
रियल त रियल हो, यो रियललाई के त्यस्तो गरेर गर्नै पर्दैन। अनि यो लेखाइ चाहिँ कसको?
पापा के हो?
ल है साथीहरू, यो लेख्नु भएको रहेछ होइन। अनि अरूभन्दा नि भ्यालेन्टाइन डे भन्ने बित्तिकै होइन, भ्यालेन्टाइन डेकै दिन माया प्रेमको कुरा हुन्छ भन्ने चाहिँ होइन। मेरो लागि एभ्री डे भ्यालेन्टाइन डे भन्ने चाहिँ स्पेसल गराउनु सक्नुपर्छ र उहाँको त्यो दायित्व पनि हो। म पनि अब हामी भनेको चाहिँ बच्चा बच्चीको माहौलमा अलिकति यताउता भएर माया कम चाहिँ भएको छैन, तर एकअर्कालाई प्रेजेन्ट गर्ने तरिका चाहिँ अलिकति भएको छैन होइन, तर पनि ठिकै छ। सो अब बिस्तारै बिस्तारै त्यो पनि राम्रै हुन्छ होइन। अब मैले पनि धेरै धेरै मेरो तर्फबाट पनि ह्याप्पी भ्यालेन्टाइन डे बुढा है।
नो त्यो नगर, त्यस्तो नगर।
अनि अरू भनेको हाम्रोमा चाहिँ माया एकदम प्रगाढ हुँदै होइन जाओस्, अब त्यही नै भन्न चाहन्छु। अब योभन्दा बढी अगाडि बढेर चाहिँ म केही पनि भन्दिनँ। मेरोमा शब्द मलाई त्यस्तो मायाको शब्दहरू बोल्न आउँदैन। उहाँलाई आउँथ्यो है, उहाँलाई चाहिँ मलाई पटाउने बेलामा मायाको शब्द शब्द आउँथ्यो, तर त्यो शब्दहरू अहिले चाहिँ हराएर गुमनाम भएर गयो। तर पनि ठिकै छ, मेरो लागि केही छैन होइन। यति भए पनि मेरो लागि यादगारै भयो। Happy Valentine day.
ल ए
खै छोरा नि छोरा सानो ह्याप्पी भ्यालेन्टाइन डे मेरो के अरे युट्युब फ्यामिलीलाई पनि होइन, ह्याप्पी भ्यालेन्टाइन डे है।
सम्पूर्ण
Love you. So साथीहरू, म खानासाना खाएर ओरेर होइन बसेको, अनि सानालाई खाना खुवाउँदै थिएँ। अनि ऊ चाहिँ डक्टर बन्ने रे, यहाँनिर एनिमल्सहरू छ, अनि उसको यहाँनिर चाहिँ डक्टरको उयो छ होइन। अब मलाई उसले चेकअप गरिदिन्छ अरे साथीहरू, अब चेकअप गरिदिन्छ अरे होइन। ल मलाई यहाँ पेटमा आइया भएको छ। यहाँ हेर्नु नि साथीहरू, यसरी हेरे अरे।
मलाई नि आया भयो है। यहाँ
कहाँ ठिक्क
अरे एक्साइटमेंट मतलब क्या? कहाँ बैठा हूँ, किससे बात कर रहा हूँ, क्या बात कर रहा हूँ, समझ में नहीं। कंट्रोल, कंट्रोल उदय।
कस्तो छाडा छाडा हुन्छ यार बुढा यहाँ भिडियोमा पनि।
यहाँ आया भयो ल। यहाँ यता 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 आया भयो। के देख्यो?
के भएको रहेछ साना? अँ
के खनेको हो?
ठङ ठङ गरेको नि उसले। अरू?
या। ओहो हो, मेरो हात त पुरै काठ बालुवा सबै भयो।
ओ ल, तिम्रो अर्को डक्टर उयोहरू सेटहरू खोइ त नि, अनि सबै फालिसक्यो साथीहरू, यस्तो सब फालेर सिधै सक्यो होइन। अनि साथीहरू हाम्रो त यस्तै यस्तै भइरहेछ आज के अरे उसको बेलामा पनि होइन, के अरे भ्यालेन्टाइन डेको दिन पनि, किनभनेदेखि होइन अब हाम्रो त पापाले खुवाउने होला, एक चम्चा मैले खुवाउँछु अनि तिमी पापाले ल ल छिटाउ। अनि साथीहरू अब हजुरहरूले त भ्यालेन्टाइन डे पुरै यताउता गएर मनाउँदै हुनुहुन्छ होला, हामी त यसो गरेर बसेका छौँ साथीहरू। कुनै दिन आउँछ हाम्रो पनि मनाउने दिन, त्यही भएर चुप लाएर बसेका छौँ। अब यो चिसोमा सानो सानो बच्चा लिएर बाहिर गएर नि के गर्नु होइन। अनि अब यस्तै भयो यो साल, अर्को साल चाहिँ एकदम राम्रोसँग मनाउनुपर्छ साथीहरू। हजुरहरूलाई चाहिँ अब एकदम रमाइलो गरेर इन्जोय गरेर मनाउनु होला है होइन। हामी चाहिँ यस्तै छ, डेली डेली काम भने जस्तै भएको छ।
सो गाइज, आज चाहिँ भ्लग मैले स्टार्ट गरेको होइन, किनकि मामु बिरामी भएर उता सुतिरहेको छ, मतलब के भने बिरामी जस्तै भइसक्यो अरे होइन, त्यो भइसिन्छ। सो आज चाहिँ हामीले चाहिँ सरसफाइ यताउता गरेको होइन, सबै सरसफाइहरू गरेर ओरेर बसिरहेको। अनि म चाहिँ भाइको लागि ब्रेड र दुध पकाइदिनु लागेको बिहानको ब्रेकफास्ट। आज चाहिँ शनिबार भएर भाइ र मेरो दुवैजनाको स्कुल छैन। अनि यही हो, उता खेल्दै छ, उता खेल्दै छ। सो अनि त्यही हो, आज चाहिँ मैले भ्लग स्टार्ट गरेको किनकि मामु अलिक बिरामी फिल गरिरहेको छ अरे। अनि त्यही हो, माया त लाग्छ नि, गाली गरिसिन्छ पो त। सो कस्तो देखेको। सो अनि मैले चाहिँ यहाँ सबै रुमहरू यताउता सफा गरिसकेँ, अनि यतातिर नि सबै सफा गरिसकेँ। चिम्सीहरू चिम्सी भाग्यो। सो त्यही हो नि, यस्तो गरेर डुलेर बसिरहेँ। बिहान चाहिँ मतलब बाहिर चाहिँ यस्तो राम्रो घामहरू लागिरहेको। ऊ देखायो एउटा आयो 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 दिदा आयो रे, आऊ ल। आज नि हामी नि भ्लग स्टार्ट गर्ने, आऊ आऊ न ल नि। त चाहिँ पापा भएपछि गाली खाए साथीहरू, चप्पल नलाइकन आएको त कस्तो भन्ने, भित्र पसिहाल्छ नि त्यसो गाली गरिसक्यो मलाई।
साथीहरू बेलुका भयो होइन, बेलुका भयो। आज हिजो बेलुका भ्यालेन्टाइन डेको दिन स्टार्ट गरेको थिएँ, अनि आज चाहिँ बिहानभरिदेखिबाट मैले भ्लगै बनाइनँ, छोरीले बिहान के कस्तो बनाइछ होइन। अनि सो अहिले चाहिँ आज शनिबार होइन, आज कहीँ पनि गएन साथीहरू। आज यस्तो जाडो छ बाहिर, चिसो होइन, घाम पनि लागेको छैन, सबैतिर गर्मी आइसक्यो अरे। ल ल एकछिन म यताबाट समाउँछु। अनि घाम पनि लागेको छैन होइन, बाहिरतिर अरू अब तराईतिर यताउतातिर चाहिँ जाडो गइसक्यो, यहाँ पनि जाडो लगभग गइसकेको थियो, अलिक चिसो हावा चल्ने भएर मात्र हो होइन। तर आज त लास्टै चिसो साथीहरू, म त दिनभरि आज कहीँ पनि नगइकन अब कतै जाउँ भनेदेखि पनि अब के भन्छ अरे बच्चालाई बोकेर ओरेर चिसो लाग्छ, एक त रुगा लागिरहेछ होइन, अनि फेरि झन् ग्रस्तै पार्ला भनेर चाहिँ हामी चाहिँ कहीँ पनि गएनौँ। म नै आज कतै नजाने अब आज भनेर दिनभरि साथीहरू हिटर तापेर बसेँ म त है। अनि आज चाहिँ अहिले चाहिँ हामी चाहिँ कहाँ जानु लाग्यो साना? वाक हिँडेको होइन, इभिनिङ वाक हिँडेको, धुपारती गरेर ओरेर। अनि सब्जीहरू पनि हल्का फुल्का सकेको छ होइन, अनि सब्जीहरू पनि लिनु पऱ्यो, सलाद आइटमहरू यताउताहरू, अब हेल्दी हेल्दी चिजहरू खानु पऱ्यो साथीहरू होइन। जाडो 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 त लास्टै जाडो छ हौ। अब यो फागुन लागेपछि फागुन चैततिर फागुनतिर त हिउँ नै पर्छ जत्तिकै भएको छ हो साथीहरू, चिसो भएको छ। जाडो यसपालि छैन छैन भन्दा भन्दै जाडो बेसरी आउला जस्तो छ हौ साथीहरू। यस्तो रहेको छ हौ। यहाँ मेरो सानीलाई भगवान्जी भाटामा ढोगी यताउता गर्नुपर्छ अरे। ल जाउँ जाउँ, अब अलिकति परे पुग्छौँ हामी, वाक गर्दै हिँडेका छौँ है। यस्तै छ साथीहरू, चिसो लास्टै चिसो छ।
साथीहरू तरकारी हेर्नु पर्यो, हल्का स्टोरमा बस उ गरेर डिपार्टमेन्ट स्टोरमा गएर यस्तो यस्तो सामानहरू लिक्यो। अब भनेको चाहिँ हामीले चाहिँ के के किन्नुपर्ने हुन्छ। ल न दाइ सामानहरू हालिदिनु त, गाजर राखिदिनु, त्यो नरिवलवाला के भन्छ अरे भन्दा एउटा मात्र राखिदिनु। यहाँ नै तरकारीहरू साथीहरू हेर्दैछु म ल के के राखौँ होला। मलाई चाहिँ यो पनि मनपर्छ है, यिनीहरू सबै मिक्स माक्स गरेर। यो त भिन्डीको अफ सिजनको, यो भिन्डीको अहिले कसरी छ पाउको? ए भिन्डीहरू पनि ल ल साथीहरू हामी तरकारीहरू किनेर ओरेर चाहिँ हिँडेको हो होइन। ए यहाँ होइन, अब गएर पकाएर खानुपर्छ साथीहरू।
र्यान्डम।
बेलुकाको टाइममा खाजा खाएको हुन्छ, खासै भोक लाग्दैन, त्यही पनि हल्का फुल्का चाहिँ खाएर सुत्नु पनि हुन्छ। अनि के साथीहरू ल हेर्नु, चैत वैशाख फागुन लागिसकेपछि पनि मान्छेहरूलाई आगो तापेर बस्नुपर्छ। ल यहाँ पुरा आगो तापेर मान्छेहरूले हेर्नु, काठमाडौँमा यस्तो जाडो छ। ल छिटो आउनु, छिटो, अँध्यारो भइसक्यो कि साथीहरू। यो जाडो कहिले जान्छ, मलाई त जाडो कहिले जाला जस्तो भइसक्यो। जाडो मन नै पर्दैन, मन नै पर्दैन, तर पनि के गर्नु, जाडो 2 महिनाको जाडो पनि झेल्न नसक्ने हुन्छ। सो अब घर गएर भेट्नुपर्छ है साथीहरू। म चाहिँ हल्का फुल्का टिकटक बनाएर बसेको, अरू सबै पुगिसक्यो, लिपस्टिक बाँकी छ होइन। अनि यहाँनिर चाहिँ यहाँ गीतमा होइन भाका निकाल्दै मेरो बुढाले चाहिँ मादल चाहिँ खतरा बजाउनुहुन्छ है साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ होइन मादल खतरा? हेलो हेलो हेलो, ल यत्रो बेलादेखिबाट मेरो बुढाले मादल बजाउनु हुन्थ्यो अरे है, भेटी नभेटिकन भन्ने कुरा सुनिएको छ होइन। है यस्तो रहेको छ है मादल चाहिँ कस्तो लाग्छ हजुरहरूलाई होइन? यहाँ गीतहरू लगाइ लगाइकन यहाँ बजाउनु हुँदैछ होइन। अनि सो हामी चाहिँ हजुर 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 हजुर, ओहो नाचेको मेरो सानो कति नाचेको नि। ओ yes yes yes, okay done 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 done. कस्तो छ साथीहरू, खतरा छ नि त मादल बजाउने तरिका, लयमा लय स्वरमा स्वर। सानो राम्रो छ। साथीहरू हामी चाहिँ खाना नै आज त शनिबार है, ढिला ढिला भएको थियो, अनि त्यही भएर चाहिँ खाजा पनि अब खाना ढिला खाएपछि खाजा खाने पनि कुरा भएन, अनि खासै भोक पनि लागेको थिएन। त्यही भएर चाहिँ हामीले चाहिँ आज चाहिँ करेन्ट त होइन 2 PM, मलाई चाहिँ करेन्ट भन्दा पनि 2 PM चाहिँ मन पऱ्यो होइन। त्यही भएर चाहिँ यो चिकनवाला स्वाद एकदम मिठो खालको छ क्या। मैले खासै करेन्ट 2 PM चाउचाउहरू खासै खाँदिनँ थिएँ, पहिला पहिला खान्थेँ, अनि त्यसपछि खान्न थिएँ। अनि कुरा गर्दा गर्दै मुखमा पानी आयो कि साथीहरू, अनि त्यही भएर चाहिँ अब
हेलो, पिरो छ, पिरो छ।
पिरो छ, लास्टै पिरो छ न, त्यो पिरो सबै हालेको छ मैले। अनि त्यही भएर चाहिँ साथीहरू अनि मैले चाहिँ हामीले चाहिँ यही खाने, अब ए कति त खाना मात्र खाइरहनु होइन, खाना खाँदा खाँदा वाक्कै भइसक्यो कि साथीहरू है। अनि त्यही भएर चाहिँ हामीले चाहिँ कस्तो छ साथीहरू खाजा, आजको खाजा होइन आजको लन्च
डिनर भनौँ न बेलुका।
मिठो छ, डिनर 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 मिठो छ।
दामी छ, मस्त।
बुढालाई यस्तो दिएपछि झनै मक्ख भइहाल्यो। उसको त फेभरेट हो नुडल्सहरू, त फेभरेट, खाना नखाए पनि हुन्छ, नुडल्स चाहिँ खानुपर्छ। अनि म पनि खान्छु है साथीहरू, खाएँ है। पिरो छ। के हो दम दम यो खानु ल। चना भिजाइराखेको कि साथीहरू, अलि हेल्दी हेल्दी चिज खानु पऱ्यो भने नै जहिले पनि खालि यस्तै यस्तै नै भइरहेछ, तर होइन आज चाहिँ भयो, नत्र भए त। मैले यसमा चाहिँ यो क्याप्सिकमहरूको होइन, अनि त्यसपछि गाजरहरू सबै मिक्स गरेर बनाएको छु कि साथीहरू, मिठो हुन्छ नि त। मिठो छ। अँ ल ल, खाऊ खाऊ खाऊ। नबोल भने होइन। फेरि भयो क्या, खुब स्वादले खान्छ बुढाले होइन त। महारानी त पिरोले सुकुर सुकुर गर्दै पनि ठिक छ। महारानी भन्नुको अर्थ चाहिँ साथीहरू महारानी जस्तो बेहोरा देखाउँछ क्या।
नाम मात्रै मेरो हो, बेहोरा त माम्रै हो।
ए हो र, मैले केमा महारानी जस्तो बेहोरा देखाएको छ भन्नुहोस् त।
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो जाके इलाज करो।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
हुँ? मलाई प्रुफ पनि चाहियो नि। काम गर्ने म हुकुम लाउने हजुर।
अब यसले रुगा साटसुट गर्छ।
हो, रुगा घर्छ अरे साथीहरू हो। दामी छ।
फेन्टास्टिक होइन, कोकोलास्टिक।
मलाई चाहिँ करेन्टको भन्दा नि यो 2 PMको स्वाद चाहिँ अलिक टेस्टी, अलिक मिठो लाग्यो।
पिरो भएर हाल्छ।
सो साथीहरू, खानपिन भयो, खानपिन सकेर ओरेर हामी चाहिँ अब चाहिँ सुत्न लागेको साथीहरू। सायद हजुरहरू पनि खानासाना खाएर ओरेर सुतिसक्नु भयो होला होइन। यतिखेरसम्म त मेरो चाहिँ हल्का एडिट चलिरहेको थियो। अनि सो हिजोको भ्यालेन्टाइन डे के स्पेसल भन्नु होइन, जे होस् हेरिदिनु होला होइन। अब यस्तै नै रहे हुन्छ, बच्चा बच्ची भइसकेपछि साथीहरू कुनै स्पेसल हुनेवाला छैन, किनभनेदेखि बच्चा बच्ची ल्याङ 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 गर्छन् होइन। त्यही त हो नि, बुढाबुढी रमाउने जमाउने भनेको त बच्चा नहुँदाखेरि हो साथीहरू। कि अब बच्चाहरू ठुलो भइसकेपछि अब बच्चाहरूलाई के गर्ने कसो गर्ने, उनीहरूको फ्युचरको बारेमा सोच्दा सोच्दा आफू बुढो भइन्छ होइन। आफ्नो बारेमा सोच्ने भनेको कहिले हो बेला, यस्तै छ साथीहरू, सबैको त्यस्तै त्यही हो नि होइन। तर पनि यही टाइमलाई चाहिँ अलिकति इन्जोय गर्न सक्यो भनेदेखि चाहिँ होइन, समयलाई भरपुर सदुपयोग गर्न सक्नुपर्छ। किनभनेदेखि बच्चा बच्ची भयो भन्दैमा माया कम हुने अनि एकअर्कामा केयर कम हुने त्यस्तो चाहिँ गर्नु भएन। केटा मान्छेहरू चाहिँ अलिक स्पेसल, केटा मान्छेहरू चाहिँ एकदम त्यस्तै खालका अलिकति चेन्जमा आउँदो रहेछन्। तर केटी मान्छेहरू भनेको चाहिँ हामी छोरी मान्छेहरू चाहिँ लगाव झन् बेसी बेसी हुँदै जान्छ कि। सो अब हो कि होइन साथीहरू, हजुरहरूले नै भनिदिनु होला होइन। अनि सो यस्तै नै रहेको थियो होइन। यो चाहिँ मेरो एउटा मनको कुरा भनेको साथीहरू होइन, जसको पनि म देख्छु क्या, कोही कोहीको होला होइन, 100मा 5% जति चाहिँ ए बच्चा बच्ची भए पनि, छोरछोरी भए पनि, छोरछोरी बच्चा बच्ची अब जे भए नि त्यो सबै भए पनि आफ्नो बुढाबुढीको छुट्टै स्पेस राखेर बुढाबुढीमा छुट्टै हुन्छ नि, त्यो एउटा गर्ने चाहिँ प्रायःको कमै देखेको छु। कोही कोहीको चाहिँ हुन्छ, राम्रै हुन्छ, ट्रुली एकदमै हुन्छ नि सुरुदेखिबाट। अहिले झन् अझै झन् पछि पछि भएपछि झन् झन् होइन, एउटा केटा मान्छेले झन् त्यो आफ्नो बुढीलाई धेरै ख्याल गरेको, टेक केयर गरेको देख्न पाइन्छ। सो अब त्यस्तो सबैमा चाहिँ लागु नहोला होइन साथीहरू। अब मेरोमा चाहिँ त्यस्तै छ, यस्तै छ भन्ने खोजेको होइन कि बस अब हामी जस्तो अलिकति एउटा नारी भएर होइन, जुन माया एक्सपेक्टेसन पहिला जस्तो खोज्छौँ त्यस्तो चाहिँ अलिकति नहुँदो रहेछ केटा मान्छेहरूमा चाहिँ। त्यो अहिले नआउँदो रहेछ बिल्कुलै जस्तो चाहिँ लाग्छ होइन। माया त होला, तर पहिला देखाउन जान्थ्यो भने अहिले देखाउन जान्दैन। सो यसै यतिमै फरक पर्न जान्छ। अनि आजको भिडियो के कस्तो लाग्यो, हिजोको बेलुकाको र अनि आजको मैले मिक्स गरेर हालेको छु। सो साथीहरू हेरिदिनु होला, माया गरिदिनु होला, मन पराइदिनु होला। अनि यतिन्जेलसम्म हेरेर, मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब परिवारलाई धेरै धेरै धन्यवाद। मा त मैले हजुरहरूलाई भन्नै पर्छ होइन। अब च्यानल मनपर्छ भने, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको छ भने चाहिँ एउटा लाइक छोडिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ एउटा सब्सक्राइब गरिदिएर चाहिँ जानु होला र मेरो भिडियोबाट चाहिँ बिदा माग्ने अनुमति चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ साथीहरू कपाल त सल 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 भएको छ। अस्ति अस्तितिर लास्टै झरेको थियो साथीहरू। मैले चाहिँ अब त्यही ओइलको रेमेडी हजुरहरूलाई गरेको थिएँ। म आफू पनि गरिरहेको छु, त्यही भएर चाहिँ आफूले ट्राई गरेर राम्रो भएको भएर हजुरहरूलाई सेयर गरेको। म फेरि पनि भन्छु, त्यो चाहिँ अवश्य पनि ट्राई गर्नु होला। मेरो भिडियोमा मैले हालेको छु होइन, पछाडिको भिडियोमा, पहिलाको भिडियोमा गएर हेर्नु होला। धेरै छैन, 2-3 दिन अगाडिको हालेको छु साथीहरू। सो आज त्यति भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा माग्ने अनुमति चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, love you all, bye, good.